उहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ।
उपस्थित सम्पूर्ण महानुभावहरूमा काका काकी, बडा बडे, मामा माइजू, भान्जा भान्जी, भाइ बहिनी सबैजना आज यस हाम्रो 20औं एनिभर्सरीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नेपाली गोर्खा समुदायको तर्फबाट यहाँ उपस्थित सबै महानुभावहरूलाई हाम्रो 20औं वार्षिक उत्सव समारोहमा हार्दिक स्वागत गर्दछु।
हाम्रो संस्था टिएनजिसी अथवा थरक नेपाली गोर्खा समुदायको आज 20औं वार्षिक उत्सवमा उपस्थित सम्पूर्ण अतिथिगण, अतिथि कलाकारहरू र अग्रज आमा बाबु, दाजुभाइ दिदीबहिनी, साथै भान्जा भान्जी सम्पूर्णमा म यो वार्षिक उत्सवको उपलक्ष्यमा उत्सवमय अभिवादन। म यो संस्थाको स्थापना कालदेखि नै काम गरेको हुनाले दुई चार शब्द चाहिँ यो संस्था स्थापना भएको बारे बताइदिनु भनेर आग्रह गर्नुभएको थियो हाम्रो वर्तमान अध्यक्ष किशोर अन्सम्बुज्यूले। हुन त तात्कालीन अध्यक्ष धनकुमार राईजी हुनुहुन्थ्यो, उहाँले बोल्नुपर्ने थियो आज, तर मिल्नु त्यो कुरो सम्भव नभएको हुनाले अन्तिममा आएर मैले बोल्नु पर्यो। हुन त म पनि त्यतिखेर स्थापना कालमा उपाध्यक्ष थिएँ र हामीले संस्था स्थापना गर्दाखेरि हामी सिकारु अवस्थामा थियौँ, सिक्दै थियौँ, गर्दै थियौँ, धेरै दुःख थियो। अहिलेको जस्तो प्राविधिक थिएन, अहिलेको जस्तो चाहिँ हाम्रो अङ्ग्रेजी बुझ्ने क्षमता थिएन, युकेको विधि विधानहरू जान्ने हामीसँग क्षमता थिएन। धेरै सङ्घर्ष गरेर हामीले चाहिँ संस्थामा सिक्दै अगाडि बढेर आयौँ र हामीले यहाँसम्म ल्यायौँ।
हाम्रा अहिलेका अध्यक्ष किशोर लिम्बूज्यू तथा हाम्रा गेस्ट पदम राईज्यूलाई यहाँ दीप प्रज्वलन गर्नको लागि अगाडि बोलाउन चाहे। यहाँ स्टेजमा आएर छोटो केही दुई शब्द भनिदिनु हुनको लागि अनुरोध गर्दछु।
नमस्कार आदरणीय सबै पाल्नुभएको आगन्तुक, साथसाथै पाहुनाजनहरू, हाम्रो कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू सबैलाई आजको यो हाम्रो थरक नेपाली गोर्खा समुदायको 20औं वार्षिक उत्सवमा तपाईँहरू सबैलाई स्वागत छ र मेरो तर्फबाट न्यानो अभिवादन। म किशोर लिम्बू, अहिलेको हालको थरक नेपाली गोर्खा समुदायको अध्यक्ष। रामचरण राई, लक्ष्मीप्रसाद लिबाङ लिम्बू, वीरबहादुर तामाङ, डोलबहादुर गुरुङ, मिसेस सुमन सुब्बा, कुमार राई, मान राई, उहाँहरू करिबन 18 जना चाहिँ भेला भएर 20 वर्ष अगाडि चाहिँ जुन चाहिँ यो संस्थाको परिकल्पना गर्नुभएर उहाँहरूकै देनले हामी अहिले यो ग्रेसमा थरकमा हामी गोर्खाली समुदाय, नेपाली समुदायले धेरै धेरै राम्रो कामहरू गरिरहेका छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
आइदिनु हुनको लागि अनुरोध गर्दछु। Hello, hello, please.
अङ्ग्रेजी र नेपाली गीतहरू जस हामीलाई उकाउनेछ र नचाउनेछ होला आज दिनुभएकोमा।
हेलो, प्लिज, जहाँ कतै छौ, प्लिज स्टेजमा एकचोटि आइदिनु। स्याबास, यसरी नाचिदिनुहोस् है हजुर।
कष्ट गरेर हामी माझ हाम्रो रिक्वेस्टलाई धेरै धेरै धन्यवाद।
नेपालको माटो पूर्वदेखि पश्चिमसम्म नेपालको माटो भएको ठाउँ चाहिँ त्यहाँ छ। म यहाँ बोलाउँदैछु। धन्यवाद। ताली गरिदिनु होला सबैले।
Okay, ready? One, two, three. Happy 20th anniversary TNGC लाई। यस 20 वर्ष अवधिमा धेरै धेरै हाम्रो यहाँ अधिक खटेर हाम्रो अध्यक्षहरूले निकै काम गर्नुभएको छ। हामीले थोरै त यहाँ हामी अध्यक्षज्यूबाट पनि सुनिहाल्यौँ। किनभने हाम्रो स्थापना
वर्ष अगाडि, 3 वर्ष अगाडि हामीले यहाँनिर चाहिँ एउटा गरेको साथसाथै हाम्रो
यहाँ उपस्थित दाजुभाइ, दिदीबहिनी अनि सबै भान्जा भान्जीहरू, भाइ बहिनीहरू र आजको हाम्रो यस संस्थाका अध्यक्षज्यू किशोर अन्सोमाज्यू, सचिवज्यू र अन्य पदाधिकारीज्यूहरू र सम्पूर्ण उपस्थित हाम्रो टिएनजिसीका सम्पूर्ण मेम्बरहरूलाई नमस्कार। र यस टिएनजिसीको स्थापनाको 20औँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु।
गोर्खा नेप्लिज कम्युनिटीको आज वार्षिक उत्सवमा छौँ र आज यो कार्यक्रममा मलाई सम्झिदिनु भएकोमा सम्पूर्ण आयोजक टिमप्रति हृदयदेखि धन्यवाद दिन चाहन्छु। अध्यक्षज्यू किशोर लिम्बूज्यू, उहाँको सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा मलाई यहाँहरूसँग जोडिने माध्यम मिलाइदिनु भएको छ किराँत राई आयोखा बेलायत शाखा ग्रिसका सम्पूर्ण टिम, हाम्रो अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू, सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र निकै रमाइलो लागिरहेछ आज, सबैजना आफ्नै परिवार भेट भइरहेछ। सबैलाई सम्बोधन गरौँ भन्दा कहीँ कतै सबैजना छुट्नुहुन्छ होला जस्तो लागिरहेछ।
तर्फबाट एउटा छोटो चिनारी प्रदान गर्न चाहन्छु। धन्यवाद। फेरि पनि अब यस्तै उहाँहरूलाई उहाँहरूको कला हेर्ने मौका पाइन्छ होला भविष्यमा। यस्तै यति नै भन्दै उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.